बिकाउ न्यायालय चाहिँदैन।
नमस्कार दर्शकवृन्द, म कविराज भण्डारी, स्वागत छ यहाँलाई यस नयाँ यात्रा फेसबुक पेज तथा युट्युब च्यानलमा। तपाईँले अगाडि नारा लगाएको सुन्नुभयो। यो चाहिँ अहिले कोहलपुरमा चाहिँ अहिले कोहलपुरको मेन र्याली जुन एउटा रोडमा चाहिँ र्याली मचिएको थियो, एकाएक युवाहरू चाहिँ रोडमा उत्रिएका थिए। किन त भन्दाखेरि तपाईँको अहिले देशमा एउटा जुन घटना अहिले एकदमै चर्चामा रहिरहेको छ। यो घटना अहिलेदेखि होइन कि धेरै 2064 सालदेखि नै अगाडिबाट चाहिँ यो घटना चर्चामा आइरहेको विषय हो। बिचमा शान्त हुने र कतिपय ठाउँमा फेरि खुल्ने किसिमको होइन। तर वास्तवमा यो के हो र किन यो आन्दोलन गरियो र यो आन्दोलनको उद्देश्य के हो भन्ने कुराहरूको लागि तपाईँ बुझ्न चाहनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला। बागेश्वरी बहुमुखी क्याम्पसका चुबे सभापति देवेन्द्र बुढाको उहाँको मुखबाट सुन्नुहोला के छ त उहाँको भनाइ, वास्तवमा के थियो र त्यो घटना होइन, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला।
गर्नुपर्छ भनेर उनले इन्डियाबाट केही मान्छेहरूलाई जमातलाई जम्मा गरेर बम बनाउन लगाएर त्यहाँ बम विस्फोट गराएर आतङ्ककारी गतिविधि गराएर विस्फोटनका कार्यक्रम गराएर जनतामा एक खालको चाहिँ नैराश्यता, एक खालको डर त्रासको परिस्थिति सिर्जना गराएर सामदाम दण्डभेद सारा चिज प्रयोग गरेर चुनाव जित्नुपर्छ भन्ने एउटा उहाँको जुन खालको त्यो आपराधिक मानसिकताबाट गोटिएर उहाँले जुन दिन चुनावको अघिल्लो दिन उहाँले बम विस्फोट गराएर त्यहाँका ज्याला मजदुरीमा काम गर्ने सर्वहारा वर्गका छोराछोरीको जुन खालले बम विस्फोट भएर उहाँहरू चाहिँ घाइते हुनुभयो। घाइते भए पश्चात जुन खालको उहाँको राजनीतिक जुन खालको अपराधी चरित्र थियो त्यो कुरालाई नाङ्गेजात मार्छन् भन्ने हिसाबले उनले हत्यारा उनी जो घाइते भएका जुन पीडितहरू थिए, जुन बम विस्फोटनमा भएर जलेका सास मात्र चल्न बाँकी भएका उनी पीडितहरूलाई घाइतेहरूलाई उनीहरूले त्यो पोल खोल्ने डरले आफ्नै इट्टापट्टिमा गएर इट्टापट्टिभित्र फालेर त्यहाँ आगो लगाएर जलाएको एउटा तितो तितो दर्दनाक घटना तपाईँ हामीले पढेकै छौँ, बुझेकै छौँ। तपाईँ हामीलाई थाहा छ त्यो बेला पीडितका आफन्तहरू जिल्ला अदालत अगाडि आफ्नो न्यायको लागि ढोका ढोकढोकाउँदै गर्दाखेरि जिल्ला सरकारी वकिलको कार्यालयले, पुनरावेदन वकिलको कार्यालयले त्यो इस्युलाई एकदमै सामान्य ढङ्गले लिएर राजनीतिक प्रोटेक्सनको, राजनीतिक संरक्षणको आडमा उहाँहरूले त्यो मुद्दालाई चाहिँ दर्तै नगराएर केही वर्षसम्म उहाँहरूले त्यो मुद्दालाई सुनवाई नगरेर पीडितको न्याय मार्ने काम गर्नुभयो। तत्पश्चात त्यतिखेर सर्वोच्च अदालतको प्रधान न्यायाधीश सुशीला कार्की भएको अवस्थामा उहाँहरूले यो केसको यथेष्ट छानबिन गराएर उहाँलाई चाहिँ पक्राउ पूर्ति गर्ने जारी भइसके पश्चात फेरि पनि जिल्ला अदालतले त्यो विषयमा बहस पैरवी गराएर उहाँलाई कर्तव्य ज्यान मुद्दा, त्यसपछि ज्यान मार्ने उद्योग र बम विस्फोटनको तिनवटा मुद्दा लागेर उहाँ चाहिँ जन्म कैदको लागि कारावासमा भयो। जिल्ला अदालत रौतहटले उहाँलाई फैसला गरेर जन्म कैदको लागि चाहिँ हिरासतमा बसेको मान्छेलाई पुनरावेदन अदालतले सत्ता र शक्तिको आडमा यो राज्य आज दुईटा ठुला पार्टीको गठबन्धनबाट चलिरहेको सत्ता, त्यो सत्ता गठबन्धन टिकाउनकै लागि भए पनि आज ती सत्ता गठबन्धनका नेताहरूले उहाँलाई झुटा साँची खडा गरेर एउटा जुन साँचीहरू छन् आज सोसल मिडियामा तपाईँले देख्नु भएको छ, साँचीहरू आएर खुलेआम यस्तो यस्तो हामीलाई चाहिँ हिजो डर पैदा गरेर मार्ने खालको धम्की दिए पश्चात हामीले बयान फेर्नुपर्ने परिस्थिति भयो। हामीले पनि आफ्नो ज्यान जोगाउनु पर्ने खालको परिस्थिति भइसकेपछि उहाँहरूले झुटा खालका साँचीहरू खडा गरेर इट्टाभट्टामा जलेर खडा नै भइसकेको मान्छे, कोही मान्छे विदेश गएको छ, कोही मान्छेले हामीले रौतहटकै आसपास बजारमा देखेको छौँ भनेर नक्कली साँची खडा गरेर जुन पुनरावेदन उच्च अदालतले जुन हिसाबले नक्कली साँची खडा गरेर जुन खालका नक्कली मेसिलहरू तयार गरेर जुन खालको घटनाक्रमलाई चाहिँ मुचुल्का उठाउँदै गर्दाखेरि तत्कालीन तपाईँहरूलाई थाहा छ, तत्कालीन त्यो जिल्लाको जिल्ला प्रहरी प्रमुखलाई समेत त्यो ठाउँलाई मात्र जान दिने, अरूलाई जान नदिने गराएर मुचुल्का पनि आफ्नो अनुकूलको बनाएर सबै घटनास्थलको सारा संरचना तयार गरेर त्यो घटनालाई चाहिँ अतिरञ्जित गराएर
यतिखेर चाहिँ कोहलपुरमा बागेश्वरी बहुमुखी क्याम्पसका सुबियस सभापति देवेन्द्र बुढा चाहिँ आफ्नो नेतृत्वमा अवताफ आलमलाई चाहिँ कानुनमा को कटघरामा फेरि उभ्या र उसलाई सजाय दे, पीडितलाई न्याय दे भन्ने पक्षमा चाहिँ उहाँले आवाज उठाउनु भएको छ भने उहाँको पक्षमा युवाहरू एकजुट भएका छन्।
सारा गरेर कानुनलाई आफ्नो हातमा लिएर
त्यसको लागि चाहिँ हजुरलाई यो विषयमा के लाग्छ कमेन्ट गर्नुहोला।
सारा हलचल गराउने पनि